नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महात्म्यको चौथो अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको तेस्रो अध्यायमा सुनेका थियौँ कि गाई, केतकी फूल तथा ब्रह्माजीलाई भगवान शिवजीको श्राप लाग्यो। पुनः गाईले माफी मागेको हुनाले भगवान शङ्करजीले आशीर्वाद दिनुभयो कि गाईलाई, हे कामधेनु, तिमी विष्ठा खाने भए पनि तिम्रो शरीरमा सम्पूर्ण देवताहरूको निवास हुनेछ, तिम्रो पुच्छरमा पनि सम्पूर्ण तीर्थहरूले वास गर्नेछन्, तिम्रो शिरमा आएर धर्मले निवास गर्नेछन् भनेर आशीर्वाद दिनुभयो। कार्तिक महिनाको महात्म्यको बारेमा बताएर अनि भन्नुभयो कि कार्तिक महिनामा ब्रह्माका अंशबाट पैदा भएको पलासको पातमा जसले भोजन गर्दछ त्यो भगवान विष्णुको धाम वैकुण्ठमा जान पाउँदछ। चौथो अध्यायलाई प्रारम्भ गर्दै शौनकादि ऋषिहरूले बालखिल्य नाम गरेका ऋषिहरूलाई प्रश्न गर्नुभयो कि हे गुरुदेव, कसरी ब्रह्मा पलास, भगवान शङ्कर बर र भगवान विष्णु पिपल हुनुभयो, त्यो कुरा बताउनुहोस् न। तब बालखिल्य ऋषिहरूले भन्नुभयो कि हे शौनकादि ऋषिहरू, ब्रह्माजीले इन्द्रसहित सम्पूर्ण देवताहरूको सृष्टि गर्नुभयो। तब ती सबै देवी देवताहरू मिलेर ब्रह्माजीको सामु गएर भने कि ब्रह्माजीलाई, हे पितामह, देवताहरूमा सबैभन्दा ठुला त रुद्र भनेर मानिन्छन्, तसर्थ हामीहरू भगवान रुद्रको दर्शन गर्न चाहन्छौँ, कुनै उपाय गर्नुहोस् न। तब इन्द्रादि देवताहरूको यस्तो वचनलाई सुनेर ब्रह्माजी पनि सम्पूर्ण देवी देवताहरूलाई साथमा लिएर देवगणका साथ रुद्रको दर्शन गर्नको लागि कैलाशमा प्रस्थान गर्नुभयो। कैलाशको ढोकामा कसैलाई पनि देखेनन्, कुनै द्वारपालहरूलाई पनि देखेनन्। तर देवताहरूलाई यो कुरा चाहिँ थाहा भयो कि भगवान शङ्करजी भित्र बसिरहनु भएको छ, अब के गरौँ, भित्र जानको लागि द्वारपालको आदेश लिनुपर्ने हो, द्वारपालहरू छैनन्। तसर्थ देवताहरू के गरौँ के गरौँ भइरहेका थिए। त्यसै बेलामा ती चिन्ता गर्ने देवताहरूको अगाडि भगवानका परम भक्त नारदजीको आगमन भयो। देवताहरूले जब नारदजीलाई देखे अत्यन्त मधुर वचनमा भन्न लागे कि हे ज्ञानीहरूमा श्रेष्ठ नारद, भित्र भगवान महादेव के गर्दै हुनुहुन्छ, हामी भित्र जाउँ कि नजाउँ? तब नारदजीले भन्नुभयो कि हे देवताहरू, तपाईहरू कस्तो चन्द्रमा कमजोर भएको समयमा घरबाट निस्कनु भएछ, तसर्थ अब तपाईहरूलाई ठुलो विघ्न पर्ने सम्भावना देखेको छु मैले। भित्र शिवजी आफ्नी प्राण प्यारी पार्वतीसँग विहार गर्दै हुनुहुन्छ। तब इन्द्रले भने कि सम्पूर्ण दुःखको नाश गर्ने देवताहरूको राजा इन्द्र म हुँ, तसर्थ म आएपछि कसरी देवताहरूलाई विघ्न पर्छ? नारद मुनि देवताहरूलाई डराउनको लागि यो बकवास कुरा गर्दैछन्। तब इन्द्रको यस्तो कुरा सुनेर आकुल व्याकुल भए नारदजीले विचार गर्नुभयो कि अब मेरो वचन कसरी सत्य हुन्छ। प्रतिज्ञा गर्नुभयो कि यदि आज मैले बोलेको वचन सत्य भयो भने म अवश्य पनि कार्तिक महिनामा व्रत गर्नेछु। मनले यस्तो कुरा चिताएर अब के गरौँ कसो गरौँ भनेर विचार गर्न लाग्नुभयो। उता इन्द्रले अग्निलाई बोलाएर भने कि हे अग्नि, तिमी ब्राह्मणको रूप धारण गरेर भित्र शिवजीका समीपमा जाऊ, मौका मिल्यो भने तिमी शिवजीलाई हामी आएका सम्पूर्ण वृत्तान्तहरू बताऊ, अवसर मिलेन भनेदेखि भिक्षुकको रूप धारण गरेर शिवजीको सामु जानु। देवराज इन्द्रको यस्तो कुरालाई सुनेर अग्निले पनि हस भनेर त्यसै गरे। भित्र भगवान शिवजी माता पार्वतीको साथ विहार गरिरहनु भएको थियो। जसो नै भिक्षुक रूप धारण गरेर अग्नि भित्र गएको माता पार्वतीले देख्नुभयो, तब पार्वतीले लज्जित भएर अगाडि आएर सोध्नुभयो कि तिमी को हौ, किन आएका छौ? तब ती भिक्षुक रूपधारी अग्निले भने कि म भिक्षुक हुँ, भोकले अत्यन्त आकुल व्याकुल भएको छु, आँखा देख्दिन, अन्धो छु, हजुरले भोजन गराउनुहोस्, मैले भोजन नगरेको धेरै दिन भयो। तब माता पार्वतीले पनि मनमा नै सोच्नुभयो कि यो त अन्धो रहेछ, पक्कै पनि यसले हाम्रो बिहारलाई देखेन। तब लज्जालाई त्यागेर भिक्षुक रूप धारण गरेको अग्निलाई भोजन गराउनु भयो। भोजन गरेर अग्नि त्यहाँबाट बाहिर आए। त्यसै बखतमा नारदजी पनि तुरुन्तै माता पार्वतीको समीपमा गएर पार्वतीको चरणमा दण्डवत गर्दै रुन लाग्नुभयो। तब माता पार्वतीले सोध्नुभयो कि हे नारद, के भयो, उठ, जस्तो सुकै समस्या परेको भए पनि म त्यसको समाधान गर्नेछु। तब नारदजीले भन्नुभयो कि हे माता, म इन्द्र आदि देवी देवताहरूले तपाईमाथि जस्तो उपहास गरे, यस्तो उपहासको कारण हजुरलाई कसरी भनौँ? माता पार्वतीले बारम्बार सोध्न लाग्नुभयो। तब ती मुनिहरूमा श्रेष्ठ नारद मुनिले दुवै हातले आफ्नो आँखा छोपेर गदगद बाणीले शिर निहुर्याउँदै भन्न लाग्नुभयो कि हे माता, त्यो इन्द्र मूर्ख हो। इन्द्रले तपाईहरूले भोग गरिरहेको कुरा सबै देवताहरूलाई भन्यो र तपाईहरूको निन्दा गर्यो। त्यो सुनेर मलाई साह्रै दुःख लाग्यो, किनकि त्यो इन्द्रले नै अग्निलाई हजुरहरूको बिहार छुटाउनको लागि भिक्षुक बनाएर पठाएको थियो। हे जगदम्बिका, हजुर जगतकी माता हुनुहुन्छ, तसर्थ तपाईँको हँसी उडाउनु कुनै पनि हालतमा मलाई ठिक लागेन। नारदको कुरा सुनेर पार्वती पनि राता राता आँखा गरेर क्रोधित हुनुभयो। त माता पार्वतीलाई त्यस्तो देखेर नारदजी पनि त्यहाँबाट तुरुन्तै देवताहरूको समीपमा आएर भन्नुभयो कि शिवजीले आफ्नो बिहारलाई टुङ्ग्याउनु भयो, आओ देवताहरू, अब हामीहरू सबैजना मिलेर भगवान शङ्करजीको दर्शन गर्न जाउँ। ती देवताहरू पनि भगवान शिवजीको समीपमा गए। महादेवलाई गएर सबै देवी देवताहरूले प्रणाम गरे। इन्द्रलाई महादेवका अगाडि उपस्थित भएको देखेर क्रोधित हुँदै माता पार्वतीले आएर भन्नुभयो कि हे दुष्ट इन्द्र, आज तैँले मेरो हँसी उडाइस्, त्यसको फल अवश्य पनि तैँले भोग्नु पर्नेछ। आजको उपरान्त म श्राप दिन्छु कि देवताहरूका जति पनि इष्टमित्रहरू छन् ती सबै इष्टमित्र र बन्धु बान्धवहरू पत्नी सुखदेखि विमुख हुनु परोस्, सबै देवी देवताहरू आफ्ना पत्नी सहित वृक्ष हुनु परोस्। यस्तो माता पार्वतीको वचनलाई सुनेर ब्रह्मा, विष्णु, महेश्वर आदि सम्पूर्ण देवी देवताहरू डराउँदै थरथर काँप्दै माता जगदम्बिकाको अत्यन्त राम्रो र सुमधुर स्वरमा स्तुति गर्न लाग्नुभयो। तब माता पार्वती पनि प्रसन्न भएर भन्नुभयो कि हे देवता हो, मेरो वचन यो स्वर्ग मर्त्य पाताल कतै पनि झुटो हुनै सक्दैन। तसर्थ अब तिमीहरू आफ्ना आफ्ना एक एक अंशले सबै देवी देवताहरू पृथ्वी लोकमा गएर वृक्ष बन। जगदम्बिका भगवतीको यस्तो वचनलाई सुनेर सम्पूर्ण देवी देवताहरू वृक्ष भएर बस्न लागे। तब शौनकादि ऋषिहरू बालखिल्य ऋषिहरूलाई प्रश्न गर्नुहुन्छ कि माता पार्वतीको यस्तो श्रापलाई प्राप्त गरेर ती देवी देवताहरू कसरी वृक्ष बने त्यो बताइदिनुहोस्। बालखिल्य ऋषिहरू भन्नुहुन्छ कि हे शौनकादि ऋषिहरू, माता जगदम्बिका भगवतीको श्रापलाई प्राप्त गरेर ती देवी देवताहरू मर्त्यलोकमा आए। भगवान शंकरजीले स्वयं आफ्नो अंशबाट वरको रूपलाई धारण गर्नुभयो, ब्रह्माजीले पलाशको रूपलाई धारण गर्नुभयो र भगवान विष्णुले पिपलको रूपलाई धारण गर्नुभयो। इन्द्र आँपको वृक्ष भएर रहन लागे। देवराज इन्द्रकी पत्नी इन्द्राणी लहरा भइन्। देवताका स्त्रीहरू उर्वशी आदि गरेका अप्सराहरू पनि मालती आदि गरेका फूल तथा लता लहराहरू भएर यस पृथ्वीमा रहन लागे। त्यसकारण सबै तरहले कार्तिकमा पिपलको पूजा गर्नुपर्दछ। कार्तिकमा पिपलको पूजा गर्नु सर्वश्रेष्ठ कार्य मानिन्छ। जो नारी कार्तिक महिनामा पिपलको वृक्षको 1 लाख पटक प्रदक्षिणा गर्दछे, पिपलको वृक्षको परिक्रमा गर्दछे र शनिबार शनिबार पिपलको फेदमा गएर राधा दामोदर भगवानको पूजा गरेर सपत्नीक ब्राह्मण दम्पतिलाई भोजन गराएर अन्त्यमा आफू पनि मौन भएर भोजन गर्दछे भनेदेखि त्यसको लागि यो संसारमा नपाइने कुरा केही पनि छैन। सन्तान छैनन् भनेदेखि सन्तान प्राप्त हुनेछन्, श्रीमान टाढा पुगेका छन् भनेदेखि छिट्टै भेट हुनेछ, सम्पूर्ण ऐश्वर्यहरूले परिपूर्ण हुनेछ। पिपलको वृक्ष सबैभन्दा श्रेष्ठ वृक्ष मानिन्छ। पिपलको वृक्षको मूलमा ब्रह्माजीले निवास गर्नुहुन्छ, पिपलको वृक्षको बीचमा भगवान विष्णुले निवास गर्नुहुन्छ र टुप्पामा भगवान शिवजी बस्नुहुन्छ। तसर्थ पिपलको वृक्षको पूजा गर्दा, पिपललाई नमस्कार गर्दा ब्रह्मा, विष्णु, महेश्वर तिनै देवी देवताको उपासना हुन जान्छ, सेवा हुन जान्छ। यदि कार्तिक महिनामा विष्णुको प्रतिमा नभएर पूजा गर्न सकिएन भने पनि अन्य जे जति कार्यहरू गरिन्छ, भजन कीर्तन, जागराम तथा भगवान विष्णुको आराधना पिपलकै फेदमा बसेर गर्नु अत्यन्त राम्रो कार्य मानिन्छ। जस्तै मनुष्यहरूमा ब्राह्मणमा भगवान विष्णुको निवास रहने गर्दछ, त्यसैगरी वृक्षहरूमा पनि पिपलमा भगवान विष्णुको निवास हुने गर्दछ। ढुङ्गाहरूमा शालिग्राममा भगवान विष्णुले निवास गर्नुहुन्छ। कार्तिक महिना आएको थाहा पाएपछि पनि जो मनुष्य व्रत गर्दैन त्यो महामूर्ख हो। त्यसले आफ्नो हातमा आएका विभिन्न अपार अवसरहरूलाई पनि गुमायो। विष्णु भगवानलाई प्रसन्न गर्नको लागि कार्तिकभन्दा सर्वश्रेष्ठ अर्को कुनै महिना नै छैन। जुन महिनामा थोरै मेहनतले पनि धेरै पुण्य प्राप्त गर्न सकिन्छ, भगवान विष्णुलाई प्रसन्न गराउन सकिन्छ, त्यो महिना कार्तिक महिना हो। 84 लाख जुनीमा सबैभन्दा दुर्लभ मनुष्य जन्म रहेको छ। मनुष्य जन्ममा पनि भारतवर्षमा यो तपोभूमिमा जन्म लिनु अत्यन्त दुर्लभ रहेको छ। भारतवर्षमा जन्म लिएर पनि जो मनुष्यले ज्ञान प्राप्त गर्यो त्यो नै सबैभन्दा श्रेष्ठ छ। जो जानेर कार्तिक महिनाको व्रत गर्दैन त्यो व्यक्ति मन्द बुद्धि भएको मूर्ख व्यक्ति हो। कार्तिक महिनामा व्रत गर्नाले ब्रह्म हत्या गरेका समान सबै पापहरू नाश भएर जाने गर्दछन्। तसर्थ यस्तो कार्तिक जस्तो पुण्यदायी महिनालाई छोडेर कुन चाहिँ मनुष्य अरू नै कर्ममा व्यस्त रहन्छ। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँ कार्तिक महात्म्यमा एउटा विशेष कुरा पनि बताइएको छ। पिपलको वृक्षको पूजा गर्दा शनिबारको दिन बाहेक अरू दिन कहिले पनि पिपललाई छोएर पूजा गर्नु हुँदैन। शनिबार पिपललाई छोएर पूजा गर्नाले पुण्य प्राप्त हुन्छ, तर शनिबार बाहेक अरू बार पिपलको वृक्षलाई छुनाले मनुष्य जन्मभरि नै दरिद्र भएर बस्नुपर्छ भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको पिपलको महिमालाई वर्णन गर्नुभएको कथा प्रसङ्गका साथसाथै यो चौथो अध्याय कृष्ण चरण कमलमा श्री कृष्णार्पण।